अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै चलचित्रलाई बर्खा लागेको हो अथवा चलचित्रको कन्टेन्टमा दम नभएर हो, चलचित्र हेर्नका लागि दर्शकहरू छैनन्, आखिर के भइरहेको छ यस्तो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस
र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 46औं दिन पुरा गरेर आज 47औं दिनमा पाइला टेकेको छ।
यस यस,
आज 47औं दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंहा अवतारले बक्स अफिसमा कति कलेक्सन गर्यो, अझै पनि बब्बर शेर भइरहेको छ भन्ने सुनिएको छ, दोस्रो स्थानमा कसरी आयो त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रोको अवस्था के छ त, जन्ते एकतिर बाख्रो एकतिर भएर हरायो कि जिउँदैछ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र महाभोजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, महाभोजले धमाका मचाएको छ कि छैन, हरिबिजोग भएको छ कि के छ अवस्थालाई भन्नुहोस्।
ओके सर, यस्तो छ कि सर, महाभोज यो चलचित्र वास्तवमा मल्टिस्टार मुभी होइन, स्टारहरूको झुन्ड, तर जति स्टारहरूको झुन्ड हुँदा पनि स्टार कास्टले मात्रै फिल्म चल्दैन रहेछ भन्ने कुराको ज्वलन्त प्रमाण बनेको छ चलचित्र महाभोज। हुन त कन्टेन्ट त्यति छ्या भन्ने टाइप कन्टेन्ट त होइन, ठिकै हो कन्टेन्ट, तर पनि अझै दमदार भएन कि, अझै बब्बाल दर्शकहरूलाई हलसम्म तान्ने किसिमको भएन कि, अथवा अहिले समय खराब चलेको पनि अलिकति छ बर्खा समय, तर मुख्य कारण चाहिँ कन्टेन्टमा अझै दम पुगेन। त्यो कारणले गर्दा स्टारहरूको यति ग्याङ नै हुँदा पनि दयाहाङ राई जस्तो स्टार, खगेन्द्र लामिछाने जस्तो स्टार, त्यसै गरी आर्यन सिग्देल जस्तो स्टार, साथै हिरोइनहरू अञ्जना बराइली, मल्लिका महत, गोमाया गुरुङ, त्यसै गरी यता हेर्नुहोस् त बुद्धि तामाङ, कमलमणि नेपाल खुपीको बाउ, यस्ता यस्ता हुँदा पनि खै चलचित्रले अहिले पानीको पा माग्न पनि पाइरहेको छैन। दिनेश राउतको निर्देशनमा बनेको चलचित्र त प्रायः धमाका हुन्थ्यो, तर यसपालि धमाका मचाउन सकेन, अहिले चिप्लिनु परेको छ दिनेश राउतलाई। अब यसलाई कतिपयले राजनीतिकरण षड्यन्त्रको नाम पनि दिएका छन्, तर वास्तविकता यो हो कि यो चलचित्रको कन्टेन्टमा दम पुगेन। त्यो कारणले गर्दा दर्शकहरूले राम्रो सो थियो हलमा, तर पनि दर्शकहरू हेर्न नगएपछि चलचित्रको अहिले यस्तो अवस्था भएको छ। चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले करिब 46 46.5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। र आजको दिनको अवस्था के छ त, हामी एकतिर दुध एकतिर पानी बनाउने प्रयास गर्छौँ आजको एडभान्स बुकिङ हेरेर।
ल बनाउनु सर, कस्तो छ हेरौँ है त।
ओके सर, ओके म एपभित्र गएँ त। ल यसो काठमाडौँदेखि सुरु गरौँ है त, के छ स्थिति महाभोजको? ल हेर्नुहोस्, काठमाडौँमा जम्मा दुईटा सो छ अझै पनि। ल हेर्नुहोस्, भक्तपुरमा एक लाइन रातो है, ए सेतो है। विराटनगरमा हेरौँ सो नै छैन, घोक्र्याएर निकालिएको छ।
है
बुटोलमा हेरौँ, ल हेर्नुहोस् एउटा सो छ। ल हेर्नुहोस् हल्का फुल्का।
हल्का
नेपालगञ्जमा हेरौँ के छ स्थिति महाभोजको। ल हेर्नुहोस् दुईटा सो छ। ल हेर्नुहोस् सेतो,
रातो सेतो, रातो सेतो खै त,
हल्का फुल्का रातो। नारायणघाटमा हेरौँ के छ स्थिति, नारायणघाटमा तिनटा सो छ है, सो थपिएको छ है, एउटा सो थपिएको रहेछ, तर व्हाइट छ, व्हाइट कलर, सेतो यस्तो देखिएको अवस्था, के गर्ने? बिर्तामोडमा हेरौँ, ओइ सेतो। दमौलीमा हेरौँ के छ स्थिति, दुईटा सो रहेछ दमौलीमा पनि। ल हेर्नुहोस् सेतो, सेतो।
सेतो
वीरगञ्जमा हेरौँ फिल्म छैन। पोखरामा सो दिएको छ है, एउटा सो दिएको छ, व्हाइट छ। के छ अरे?
व्हाइट।
व्हाइट भनेपछि आजको दिनमा त्यही हो सर, केही हजार कमाउला, त्यही हिजोको जस्तै हो, अवस्था निकै गम्भीर छ। केही हजार 20-40 हजार रुपियाँ होइन कमाउला, धेरै कमाए, त्यहाँभन्दा बढी कमाउन गाह्रो स्थिति देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। के छ सर, उनको स्वीटरले धमाका मचाएको छ कि छैन ल भनिदिनुहोस्।
ओके सर, उनको स्वीटरको विषयमा चर्चा गर्ने हो भने उनको स्वीटर फिल्म बबाल कन्टेन्टवाला फिल्म हो। विशेष गरी पूर्वको ग्रामीण भूभागको एउटा लभ स्टोरी, अन्तर्जातीय प्रेम र त्यो सुमधुर प्रेम, साँचो प्रेमको अनौठो कथा जसले हरेकको हृदय जितेको हो र यसको गीत सङ्गीतले, कलाकारको अभिनयले, कथावस्तु, प्रेजेन्टेसन सबैले हृदयको गहिराईसम्म छोएको हो। त्यो कारणले गर्दा अहिलेसम्म पनि यो चलचित्र टिकिरहेको छ। नत्र भने अहिलेसम्म टिक्नु, ब्लकबस्टर बन्नु भनेको हलवा होइन सर।
हलवा होइन, हलवा होइन,
हुन 51 दिन मनाउँछन्, धेरै फिल्मले मनाउँछन्, फ्लपै फिल्मले पनि मनाउँछन्, तर ब्लकबस्टर बनेर 51 दिन मनाउनु छुट्टै मजाको कुरा हो, छुट्टै मजा हो त्यो भने।
छुट्टै मजाको।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज 47 दिनसम्म आइपुग्यो। हिजोको दिनसम्ममा चाहिँ यो चलचित्रले करिब करिब 12 करोड 76 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जोस यो चलचित्र ब्लकबस्टर हो। चलचित्र विकास बोर्डको डाटा थोरै योभन्दा कम भए पनि चलचित्र ब्लकबस्टर भएको छ, एकदमै खुसीको कुरा। र 51 दिन मनाउँछ यो चलचित्रले, इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन यो चलचित्रलाई 51 दिन मनाउनको लागि। इभन अन्जिला फिल्मले 100 दिन मनायो, बवाल गरेको नि अन्जिला फिल्मले, लगभग 12 करोडभन्दा माथि कमाएको अन्जिला फिल्मले होइन, यता निर्माण टिमको दाबी अनुसार। जस ब्लकबस्टर मुभी हो अन्जिला फिल्म, यस्तै उनको स्वीटर जस्तै धमाका फिल्म हो भनेपछि उनको स्वीटरले पनि मलाई जहाँसम्म लाग्छ 100 दिन पक्का पनि मनाउँछ, 51 दिन मात्रै होइन। यो चलचित्र त मलाई जहाँसम्म लाग्छ असार महिनाभरि पनि चलिरहन्छ, यसले कपलग खान्छ। किन अब साउन भदौ लागेपछि त अलिकति यसको सकिन्छ यो चलचित्र साउन लागेपछि चाहिँ, किनभने त्यसपछि अब पल्सा आउँदैछन् होइन, यान त्यान फिल्महरू आउँदैछ साउन लागेसँगै, त्यसपछि अब दसैँतिर त झन् धमाकै हुँदैछ, त्यति लामो समय त टिक्न अलिक गाह्रै होला।
उस्तै भरे दसैँ पो भेट्छ कि सर? यसपालि दसैँ पनि चाँडै छ होइन?
तर पनि एउटा एउटा सो भए पनि पाएर 100 दिन चाहिँ मनाउँछ भन्ने चाहिँ मैले अनुमान लगाएको छु उनको स्वीटर चलचित्रले, र मनाउनु पनि पर्छ। अब यो चलचित्रको आजको स्थिति के छ त, 47औं दिनको अवस्था, महाभोजलाई यसले कस्तो चुनौती दिएको छ, यस विषयमा एउटा हेरौँ भिडियो, त्यसपछि हामी दुध एकातिर पानी एकातिर हुन सकिन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है उनको स्वेटरको अब हेरौँ है त, काठमाडौँदेखि ल हेर्नुहोस्, काठमाडौँमा अझै पनि सो हेर्नुहोस् त, ल हेर्नुहोस् भक्तपुरमा अलिकति रातो, ल हेर्नुहोस् सेतो व्हाइट
सेतो, व्हाइट कलर, रेड्डी कलर, खै रेड्डी कलर,
खै त रेड कलर, खै रेड कलर छैन, खासै बुकिङ चाहिँ छैन है। विराटनगरमा फिल्म छैन, बटौलीमा फिल्म छ, एउटा रहेछ, हेरौँ कस्तो छ स्थिति। एक लाइन रातो, यो जुन फिल्म पनि हुन्छ है, यसलाई हामीले खाली नै भन्नुपर्छ। ल हेरौँ, नेपालगञ्जमा फिल्म, नारायणघाटमा फिल्म छ होला, कतिवटा सो छ, दुईटा सो छ अझै पनि। ल हेर्नुहोस्, सेतो व्हाइट कलर रतामे छैन क्या।
सेतो रताम्मे छैन के
बिर्तामोडमा हेरौँ, बिर्तामोडमा एउटा रहेछ सो जस्तो लाग्छ मलाई, हेरौँ, एउटै रहेछ। ल हेर्नुहोस् सेतो छ, अवस्था त्यति उत्कृष्ट चाहिँ होइन। दमौलीमा हेरौँ कसो स्थिति, दमौलीमा फिल्म छैन। इटहरीमा, दमौलीबाट निकालिदिएको फिल्मलाई, वीरगञ्जबाट फिल्म, पोखरामा त चल्नुपर्छ है, पोखरामा एउटा सो छ, हल्का फुल्का बुकिङ देखिएको छ है।
दौलीबाट निकाल्ने।
भनेपछि यो चलचित्रले आजको दिनमा यसले पनि केही हजार कमाउँछ, धेरै बवाल त गर्दैन, तर महाभोजले भन्दा चाहिँ धेरै गर्छ, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र नरसिंहा अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होइन, फिल्म त अब बक्स अफिसमा फ्लप खायो होइन, तर पनि फिल्मले चाहिँ धमाका मचायो, अहिले पनि नम्बर वानमा छ भनेको छ। कसरी नम्बर वानमा आएर सर यो फिल्म?
यो फिल्म नम्बर 1 मा त होइन सर, नम्बर 2 मा छ, तर नम्बर 1 पनि एउटा क्याटेगोरीमा छ।
कसरी?
फ्लप फिल्म मध्ये सबैभन्दा बढी कमाउने 2082 सालको फिल्म नम्बर 1 फिल्म चाहिँ यही हो भन्छ।
ए भनेपछि
फ्लप फिल्म मध्येको रेकर्ड तोड्यो।
ए फ्लप फिल्म मध्येको सबैभन्दा बढी कमाउने फिल्म यही भन्यो अहिले।
फ्लप फिल्म अब धेरै आयो नि त यो 2082 सालमा, फ्लप धेरै भयो, के घर के डेरा होइन, यताउता यो जन्ते बाख्रो, महाभोज, यी फिल्महरू टन्नै आयो नि त। तर 2082 साल लागेसँगैका फिल्महरूले फ्लप मध्ये चाहिँ नरसिंहा अवतार जतिको कमाउन सकेका छैन।
छैन छैन।
भनेपछि फ्लप मध्ये पनि बवाल कमायो चलचित्र नरसिंहा अवतारले। हुन त नरसिंहा अवतार चलचित्र पनि राम्रो हो, फिल्म त अझै अलिकति एक्सन र प्रेजेन्टेसनको दम अझै नपुगेको चाहिँ हो पक्कै पनि, तर पनि कहानी सबै बवाल थियो। राय समालले बवाल अभिनय पनि गरेका हुन्, उनको डायलगले पनि हृदय जितेको हो सबैको, र उनको स्टारडम पनि देखिएको हो यति बेला। सायद यो फिल्मले नेपालमा भन्दा बाहिर बवाल गर्छ होला, विदेशमा चल्ने क्रम जारी छ, बिस्तारै चल्छ होला। अब विदेशमा चाहिँ 90 दशकका दर्शकहरू भएको कारणले गर्दा बवाल आगो बाल्छ भन्ने चाहिँ सम्भावना देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले 2 करोड 66 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। अब विदेश सहित गरेर चाहिँ यो चलचित्रले लगानी उठाउँछ, नाफामा जान्छ, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा। के छ बाख्रोको खबर भन्नुहोस् ल।
ओके सर, बाख्रोको खबर सर, बाख्रोले भ्या पनि राम्रोसँग गर्न पाएन, म्या पनि राम्रोसँग गर्न पाएन। बाख्रो अलिकति कराउन नसक्ने स्थितिमा पुग्यो र बाख्रोले घाँस र पानी खान खोज्दा हरियो घाँस र पानी भेटेन, यानि कि चलचित्रले हरियो नोट पैसो कमाउन सकेन त्यति राम्रोसँग।
है सकेन।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने यसले पनि करिब करिब 46-47 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छु जन्ते बाख्रो चलचित्रले। अहिले पछिल्लो समयमा यसको पनि केही सय केही हजार कमाउने स्थिति भइरहेको छ, निकै हरिबिजोक अवस्था छ। जे होस् महाभोज जस्तै हो यो चलचित्र, महाभोज जत्तिकै हो त्यतिको चाहिँ कमाइरहेको छ। सौगात मल्लको फिल्म राम्रो हुँदा हुँदै पनि चलिरहेको छैन, अचम्म लाग्छ। नयाँ नयाँ स्टारहरूको फिल्महरू चल्छ, तर सौगात मल्ल पुराना स्टार हुन् तैपनि फिल्म चल्न गाह्रो भइरहेको छ, बडो ताजुब लाएर आइरहेको छ। यस्तो किन भइरहेको छ भनेर मैले आफैले आफैलाई प्रश्न चिन्ह गर्दाखेरि अब दर्शक नै भगवान के त गर्ने के होइन। सौगात मल्ल त हुन त नेपालको सबभन्दा मोस्ट डाइनामिक एक्टर हुन्, त्यतिको अभिनय गर्ने कलाकार त नेपालमा बिरलै छ, भेट्नै गाह्रो हुन्छ। किनभने त्यस्तो खालको एकदमै त्यो पात्रभित्र डुबेर चाहिँ होइन, त्यो पात्रलाई चाहिँ एकदमै त्यो जीवन्त बनाउने खालको कलाकार अलिक भेटिन्न कि। अर्को भनेको एक्टिङ हुन्छ, सौगात मल्लको भनेको जीवन हुन्छ, पात्रभित्र के हुन्छ जीवन हुन्छ, त्यो छुट्टै भाइब्स हो। त्यस्तो अभिनय गर्ने कलाकार नेपालमा त मलाई छैनै भन्दा पनि फरक पर्दैन, सौगात मल्ल जस्तो अभिनय गर्न सक्ने। तर पनि यस्तो हिरालाई पनि चिन्न सकिएको छैन दर्शकहरूले, खोइ फिल्मै हेर्दिनन्। तर पनि खैर जेसुकै भए पनि सौगात मल्लको पनि धमाकेदार कमब्याक हुन्छ। कुन फिल्मबाट भन्दा बलिदान दसैँमा चाहिँ आगो बल्छ, उनको पनि हुन्छ नि, उनलाई पनि यो चलचित्रले पुरै आकाश शिखरमा पुर्याउँछ, आकाश चुलाइदिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु सर।
है शिखरमा पुर्याउँछ। सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विषय गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.